नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम शुक्ला गण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयमा छलफल गर्ने गर्छौँ। एकजना अतिथिलाई स्टुडियोमा ल्याउने गर्छौँ। आजको कार्यक्रममा पनि हामी एकजना नयाँ अतिथिको साथमा यहाँहरूको बीचमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रम तपाईँ शुक्लागण्डकीfm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरकै साथ सुनिरहनु भएको छ। साथै हाम्रो फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम तपाईँ रेडियोमा प्रत्येक मङ्गलबार बिहान 8:15 र पुनः प्रसारण मङ्गलबार राति 8 बजे सुन्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ नेकपा एमाले शुक्ला गण्डकी नगर कमिटीका अध्यक्ष रघुनाथ पौडेल। उहाँ हालै मात्र नगर कमिटीको नेतृत्व लिएर आउनुभएको छ। आज हामी विशेष गरेर पार्टीका आगामी योजना लगायतका यो नेकपा एमाले शुक्ला गण्डकी नगरसँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। आउनुहोस्, म कार्यक्रमलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद राजनजी।
अब नयाँ नेतृत्व आयो है, सर्वसम्मत निर्वाचित हुनुभयो।
हजुर, हजुर, सर्वसम्मत।
दाबीदार धेरै थिए तर पछि मिलाउनु भयो है।
हजुर,
के छ, कसरी सबै जो अगाडि यहाँहरूसँगै दाबी गरिरहनुभएका साथीहरूलाई कसरी मिलाएर लैजानु भएको छ होइन? पक्कै पनि यो पार्टी ठुलो छ, असन्तुष्टि पछि पनि होला नि होइन, कसरी लिनुभयो?
हजुर, त्यो स्वाभाविक जन्ने कुरा हो राजनजी। अब समग्रतामा हाम्रो व्यक्तिगत चाहनाले भन्दा पनि आमका नेता कार्यकर्ताको चाहनाले गर्दा पार्टीको विगत लामो समयदेखिको एउटा आन्दोलनको गम्भीर समीक्षा भयो।
हजुर।
त्यो समीक्षालाई हेर्दै गर्दा अब हामीले एउटा सक्षम नेतृत्व स्थापित गर्दै गर्दा सरसम्मत रूपमा लिएर जान सकियो भने सामूहिक नेतृत्वको भावनाले अगाडि बढ्न सकिन्छ। यो मूल्य र मान्यतालाई स्थापित गराउनको निम्ति हामी सबैको 329 जना प्रतिनिधि साथीहरूको उपस्थिति र आम नेताहरूको चाहना अनुसार यसलाई सरसम्मत रूपमा लिएर जाउँ र सामूहिक नेतृत्वको भावनाले आन्दोलनलाई स्थापित गरौँ भन्ने मान्यताले गर्दा हामी एउटा सरसम्मत रूपमा नेतृत्व चयन गर्ने प्रक्रियामा अगाडि बढ्यौँ। यो नै रह्यो।
हजुर, यो भनौँ न नगर या पालिका स्तरमा नेतृत्व गर्न चाहनेहरूको यो अलिकति बढी किन हो, के कारणले?
त्यो स्वाभाविकले हो, किन भन्दा
अब कतिपयले भन्छन् अब आगामी निर्वाचन होइन, मिसन 84 पनि भन्छन्, त्यसको योजना बनाएर म नेतृत्व गर्छु होइन, पार्टीको नेतृत्व गरेर पार्टीलाई जिताउँछु पनि होला, या कतिपयले चाहिँ म दाबी गर्छु अब पालिकामा भन्ने पनि होला, किन रहेछ?
हजुर त्यो खालको हुनसक्छ। एक थरी साथीहरूमा त्यो खालको चिन्तन समाजको वर्ग चरित्रमा त्यस्ता देखिएका छन्। तर हाम्रो पार्टीको आन्दोलनमा मैले त्यसरी लिन सक्दिनँ, त्यसलाई लिन चाहन्न। किनभने पार्टीको नेतृत्व गर्ने र संसदीय अभ्यासमा जनप्रतिनिधिको भूमिका रहने भनेको फरक पाटोको कुरा हो। म खासै त्यसलाई रुचिको विषय मैले आफूले व्यक्तिगत रूपमा ठान्दिनँ। पार्टी विशाल छ, आम नेता कार्यकर्ताहरूको लगानी छ, धेरै नेपाली जनताहरूले अथवा शुक्लामा धेरै जनताहरूले नेकपा एमाले प्रतिको आन्दोलनलाई विश्वास गरेर यहाँको विकास र समृद्धिमा नेकपा एमाले नै अग्रणी भूमिका रहनुपर्छ भन्ने चाहना भएको कारणबाट र त्यसलाई नयाँ ढङ्गबाट अगाडि बढाउन म सक्षम छु, मेरो आफ्नो चाहना छ भन्ने रहनु स्वाभाविक हो। किन भन्दा हामी झन्डै 1650 जना पार्टी सदस्य क्रियाशील छौँ यहाँ र धेरै जनताहरूको चाहिँ आशा यो पार्टीप्रति छ। त्यसो भएको हुनाले त्यो सबैको नेतृत्व म गर्न सक्छु, मेरो चाहना छ र मैले यो गति, यो पार्टीको आन्दोलनलाई, यो पार्टीको गतिलाई अगाडि बढाउन, सङ्गठनको गतिलाई अगाडि बढाउन निम्ति नयाँ ढङ्गबाट अगाडि बढाउन मेरो चाहना छ भनेर राख्नु त्यो एउटा खुसीको पनि कुरा हो।
हजुर, नेकपा एमाले पुरानो पार्टी हो, नेपाली काङ्ग्रेसपछि होइन, यी दुईटा दल अहिले केन्द्रमा पनि मिल्न पुगेका छन्।
त्यो हजुर
पार्टी कहाँ छ? तपाईँले यो नेतृत्व हाँकिरहँदाखेरि होइन, पछिल्लो समयमा नयाँ पार्टी पनि उदाइरहेका छन्, नयाँ पार्टीतर्फ पनि होइन कतिपय होइन यी दुई ठुला दल पुराना पार्टीबाट त्यताबाट पनि नयाँ पार्टीमा लागिरहेको अवस्था छ।
हजुर, आकर्षण स्वाभाविकै हो।
तपाईँले नेतृत्व सुरुवात गर्दा नेकपा एमाले कहाँ छ अलिकति भन्नुहोस् न, तपाईँले के पाउनुभयो? अझ त अघिल्लो स्थानीय तहको चुनावमा होइन पार्टी टुटफुटको सिर्जना पनि भएको छ होइन, पार्टी कहाँ छ तपाईँले नेतृत्व सुरुवात गर्दा?
हजुर, हो, मैले अघि नै तपाईँलाई सङ्केत गर्न खोजेको विषय यही थियो। हामीले विगतको एउटा इतिहासलाई गम्भीर समीक्षा गऱ्यौँ।
हजुर
नयाँ पार्टीहरू उदाउनु भनेको स्वाभाविकले यो व्यवस्था परिवर्तनको निम्ति हामीले जुन खालको कुर्बानी गरेर नेता कमरेडहरूले, शहीदहरूले जुन बलिदानबाट प्राप्त गरेको उपलब्धिमा टेकेर नयाँ नयाँ चाहना राख्नु, नयाँ पार्टीहरू खोल्नु त्यो स्वाभाविकै हो। त्यो हाम्रो नेपालको संविधानले पनि चाहिँ व्यवस्था गरेको छ। त्यो संविधान त उहाँहरू क्रियाशील, मैले यो समाजलाई परिवर्तनको निम्ति, देशलाई नयाँ ढङ्गबाट अगाडि बढाउनको निम्ति, जनतालाई नयाँ ढङ्गबाट चाहिँ अगाडि बढाउनको निम्ति सक्षम छौँ भनेर नयाँ पार्टीहरू खोल्नु त्यसलाई अन्यथा लिन पनि हुँदैन। र त्यसमा हाम्रा समाजमा अनगिन्ती समस्याहरू छन्। ती समस्याहरू समाधान गर्नको निम्ति अहोरात्र खट्दा खट्दै पनि धेरै समस्याहरू एकैचोटि समाधान भएर जान सक्दैनन्।
हजुर
यसर्थ मान्छेमा चाहिँ धेरै समस्याहरू भइसकेपछि के हुन्छ भने अलिअलि काम गर्दै गर्दाखेरि पनि क्रमिक रूपमा काम हुँदै गर्दाखेरि पनि काम गर्न सकेन, नयाँ पार्टीले के गर्न सक्छ कि पुरानो पार्टीले के गर्न सक्नु भएन भन्ने एउटा खालको एउटा नयाँ जेनेरेसनमा त्यस्तो खालको लाग्नु स्वाभाविक पनि हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। तर त्यसलाई चाहिँ पुरानो पार्टीहरूले एउटा समीक्षाको रूपमा लिएर आन्दोलनलाई नयाँ ढङ्गबाट आम नयाँ जेनेरेसनको भावना अनुसार अगाडि बढाउन प्रेरित हुनुपर्छ भन्ने एउटा चुनौती पनि हो, होइन। त्यसो भएको हुनाले अब जनतामा त्यो खालको एउटा आशा, विश्वास, भरोसा जे थियो त्यो प्राप्त हामीले गर्न सकेनौँ। अब त्यसमा सुशासन कायम भएन, स्थिरता कायम भएन, त्यसमा विकास समृद्धिको योजनाहरू ओझेलमा परे। अब यसको विकल्प खोज्नुपर्छ भनेर लाग्नुमा अन्यथा लिन हुँदैन। तर उहाँहरू पनि देखिसकियो हामीले चाहिँ अब नयाँ पार्टीहरूमा पनि आएका, किन यही समाजको वर्ग चरित्रले उत्पादन गरेका तिनै होइन, यो कुनै कुनै पार्टीमा रहेर काम गरिरहनुभएका साथीहरू अहिले त्यहाँ केन्द्रित हुनुहुन्छ। कुनै अब व्यक्तिगत लोभ लालच होला, कुनैका केही व्यक्तिगत स्वार्थहरू होलान्, त्यो विभिन्न ढङ्गबाट जोडिएको देखिन्छ। किन भन्दा नयाँ ढङ्गबाट त केही दिन सक्नु भएन नि त। किन भन्दा नयाँ पार्टीहरू पनि सरकारमा गएर उहाँहरूले नेतृत्व गर्दै गर्दा सरकारबाट के डेलिभरी नेपाली जनतालाई दिन सक्नुभयो त नि भन्ने कुराहरू आज जनताले समीक्षा गरिरहनु भएको छ। त्यसो भएर यसबाट अत्तालिनुपर्ने आवश्यकता छैन र यिनै कुराहरूलाई एउटा गम्भीर समीक्षाको रूपमा लिएर पार्टी एउटा चलायमान अवस्थामा छ, पार्टी चाहिँ एउटा गतिशील अवस्थामा छ। पार्टीलाई नयाँ ढङ्गबाट अब एउटा वैचारिक हिसाबले प्रशिक्षित बनाएर जनताको बिचमा कसरी जाने, जनताका समस्याहरूलाई कसरी डेलिभरी दिन सकिन्छ भन्ने कुरामा केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताले अब यो सङ्गठन अगाडि बढिरहेको छ।
हजुर, तपाईँले नयाँ पार्टीप्रति पनि हामीले देखियो भन्नुभयो होइन, तर पुरानो पार्टीका क्रियाशील सदस्य हुन् या भनौँ न त्यहाँ आबद्ध सदस्यता चाहिँ किन घट्दै गएका हुन्?
हाम्रोमा त्यस्तो छैन। अहिले चाहिँ हामी हिजो 1050 जना पार्टी सदस्य थियौँ, अहिले हामीले त्यसलाई बढाएर 1640 जना बनाएका छौँ। पार्टी सदस्यता विस्तार पनि हाम्रो बढिरहेको छ, नवीकरण गर्ने सङ्ख्याहरू पनि बढिरहेको छ। त्यसो भएको हुनाले पार्टी नेकपा एमालेप्रति जनताको विकर्षण छ भन्ने कुरालाई मैले त्यसलाई सच्चाइ मान्दिनँ।
हजुर
किन भन्दा हामी जनताको घर दैलोमा हर समय दुःख सुखमा पुगिरहेका छौँ। त्यो पुग्दाखेरि जनताको जुन अथाह माया छ, एउटा विश्वास छ, एउटा भरोसा छ, त्यसलाई हामीले चाहिँ मसिनो ढङ्गबाट हेर्दा पार्टीप्रति विकर्षण छैन, होइन। त्यसो भएको हुनाले एमालेप्रति जनताको विकर्षण छ भन्ने कुराको यो सच्चाइ होइन, छैन। अन्य राजनीतिक दलहरूमा चाहिँ अब शुक्लाको हिसाबमा हिजो गठबन्धनका कारणबाट हामी पछाडि पऱ्यौँ, त्यो सत्य हो, होइन। म हाम्रो कारणबाट भन्दा पनि अब विपक्षीहरू सबै मिल्नु हो, 10-10 दलहरू मिलेर निर्वाचन हुने परिस्थिति बन्यो। त्यसले गर्दा हामी के केही ठाउँहरूमा हामीले अपेक्षा गरेका नतिजाहरू प्राप्त गर्न सकेनौँ। त्यो हाम्रो आफ्नो कमजोरीले भन्दा पनि विरोधीहरूको चाहिँ गठजोडको कारणबाट मुख्य हो, होइन। तर ती कुराहरूलाई हामीले चिर्न नसक्नु, ती कुराहरूलाई जनताको बिचमा सुसूचित गर्न नसक्नु हाम्रो कमजोरी होला। तर समग्रतामा चाहिँ पार्टीप्रति विकर्षण छैन, नेकपा एमालेप्रति त्यस्तो छैन।
हजुर, पार्टीप्रति भनौँ न केही वर्ष यता हेर्ने हो भने कतिपय होइन क्रियाशील सदस्यता लिएका साथीहरूले चाहिँ प्रश्नहरू उठाइरहेको देखिन्छ सामाजिक सञ्जालमा पनि होइन, पार्टीप्रति या नेतृत्वप्रति चाहिँ प्रश्न खडा गरिरहेछन्। यति लामो समयसम्म किन मिलाउन सक्नु भएन? पार्टीभित्र के त्यस्तो सङ्घर्ष छ तपाईँहरू बिचमा?
त्यस्तो त मलाई लाग्दैन, किन भन्दा मान्छेका स्वभाव सबैको एकै नाश हुँदैनन्, होइन।
हजुर
पार्टीमा लाग्ने भनेको पनि कतिपय मान्छेहरूको चाहना के हुन्छ भने कुनै एउटा स्वार्थ केन्द्रित भएर म यति समय पार्टीमा लागेँ, मैले के प्राप्त गरेँ भन्ने खालका कुराहरू पनि आउँछन्। आफूले व्यक्तिगत रूपमा के प्राप्त गर्नको निम्ति पार्टीमा लागो हो त्यो मैले बुझ्न सक्दिनँ। हामी त समग्र त समाज परिवर्तन गर्नुपर्छ, हाम्रो व्यक्तिगत जीवनभन्दा पनि सामाजिक जीवन प्रमुख कुरा हो भनेर हामी लागेका हो। त्यसो हुनाले केही साथीहरू आउनुहुन्छ, त्यहाँ आफ्ना स्वार्थहरू केन्द्रित गर्न खोज्नुहुन्छ, त्यहाँ त्यो स्वार्थलाई परिपूर्ति गर्ने एउटा अवसर चाहिँ प्राप्त उहाँले गर्न सक्नुहुन्न।
स्वार्थ हो कि या कुनै नेताको समूह भनौँ न, कुनै नेताप्रति नजिक भएर त्यो नेता प्रति बढी वफादार भएर त्यो भनौँ बनेको हो?
त्यो पनि अब कहीँ यो विशेष गरी अधिवेशनका मुखहरूमा विभिन्न कालखण्डमा कुनै नेतासँग टाँसिने कुनै अब समूह निर्माण गर्ने भन्ने कुरा के हुन्छ भने अधिवेशनको मुखमा गएर एउटा नीति निर्माण गर्ने कुराहरू, पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउनु निम्ति यो खालको नीति आवश्यक छ भन्ने कुराहरूमा केन्द्रित रहेर हुनु स्वाभाविक हो।
हजुर।
त्यसलाई हामीले अन्यथा लिनु हुँदैन, किन भन्दा आफ्नो अन्तर्विरोधहरू हुन्छन् नि त, सबै कुराहरू सरसम्मत नहुन सक्छन् होइन। यो सङ्गठनलाई गतिशील बनाउन निम्ति यसरी जाने कि यसरी जाने कि भन्ने तिन चार थरी समूहहरू निर्माण गर्ने, तिन चार थरी विचारहरू आउनु, त्यो विचारसँग आफ्नो सामिप्यता हुनु त्यो स्वाभाविक हो। नेता केन्द्रित केही केही छ, त्यस्तोमा चाहिँ अब पार्टीभित्र चाहिँ अब नेतासँग काम नगर्ने, जनताको बिचमा नजाने, सङ्गठनले दिएको जिम्मेवारी पुरा नगर्ने, नेताको बिचमा जाने, नेताको चाकरी गर्ने, नेताको नजिक भएपछि नेता हुन पाइन्छ भन्ने खालको मान्यता स्थापित भएको छ, लिएर आउँछन्।
अनि त्यसरी नै टिकट लिएर आउँछन्, फेरि चुनावमा।
हो, तपाईँले सङ्केत गर्नु खोज्नुभएको कुरा त्यो हो, तर त्यो धेरै दिन तग्दैन, किन तगेको पनि छैन र तग्दैन पनि। केही केही कालखण्डमा कहिलेकाहीँ त्यस्ता मान्छेहरूले अवसर पाउँछन्, तर त्यो अवसर पाइसकेपछि त्यो त्यसरी नै फेरि जति छिटो अवसर उहाँहरूले पाउनुहुन्छ र त्यति छिटै उहाँको सामाजिक जीवन पनि त्यति नै छिटो चाहिँ नष्ट भएर जान्छ। त्यसो गरेर सङ्गठनको बिचमा जाने, पार्टी कार्यकर्ताको बिचमा जाने, जनताको बिचमा जाने कुराहरूलाई मुख्य आफ्नो एजेन्डा बनाइयो भने त्यो दिगो हुन्छ होइन। अब हाम्रो त राजनीतिक जीवन मात्र होइन, सामाजिक जीवन पनि उत्तिकै छ नि त। हामी यो राजनीति फिल्डमा हामी अगाडि बढिरहँदा यहाँबाट केही यो अवसर त हामीले सधैँभरि प्राप्त गर्न सक्दैनौँ। यो अवसर प्राप्त नगरेका दिन पनि हामी अझै अगाडि बढ्ने एउटा अवसर प्राप्त गर्नको निम्ति यहाँ बसेर राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्न सकिएन भने त हाम्रो सामाजिक जीवन त भोलि गएर त ड्यामेज हुन्छ होइन। त्यसो भएर अहिले राजनीतिप्रतिको वितृष्णा, राजनीतिप्रतिको चाहिँ एउटा आम युवा पङ्क्तिमा देखिएको जुन एउटा विकर्षण छ, यसको मुख्य स्रोत पनि अब तपाईँले भन्न खोज्नुभएको जस्तै नेताहरूमा अलिअलि देखियो। नेताहरूले एउटा समूह निर्माण गर्ने र आफूसँग नजिक भएका मान्छेहरूलाई टिकट दिएर पठाउने अथवा जिम्मेवारी दिएर पठाउने कुराहरूमा अलिअलि केन्द्रित हुन खोज्यो पार्टी भनेर अहिले पार्टीले त्यसको गम्भीर समीक्षा गरेको छ। र त्यो समीक्षाको एउटा उदाहरण भनेको शुक्ला गण्डकी नगर कमिटी पनि हो। हजुरलाई मैले अघि नै भनिसकेँ राजनजी, अब सङ्गठन निर्माण गर्दै गर्दा यो सबै खाले चुनौतीहरूको गम्भीर समीक्षा गरेर नै पार्टीले चाहिँ एउटा सर्वसम्राट नेतृत्व, हामी अहिले 67 जनाको चाहिँ एउटा नगर कमिटी निर्माण गऱ्यौँ। त्यो 67 जनाको कमरेडहरू रहेको एउटा कमिटी निर्माण गर्दै गर्दा त्यसको नेतृत्वमा म हुँदाखेरि मैले आफूलाई म रघु पौडेल मात्रै होइन, समग्र त्यो 67 जना नै एउटा मुख्य भूमिकामा हुनुहुन्छ भन्ने एउटा सन्देश दिन सकेका छौँ र मुख्य कुरा पनि त्यही हो।
हजुर।
त्यसो भएको हुनाले अब यो विभिन्न खालका समूह निर्माण गर्ने, थुम्का निर्माण गर्ने, एकले अर्कालाई चाहिँ एउटा अस्तित्व स्वीकार नगर्ने, एकले अर्कालाई ब्याकबाइटिङ गर्ने, फेसबुक सञ्जालहरूमा लेख्ने कुराहरूमा त्यस्तो धेरै हामी अल्मलिनु पर्दैन। किन भन्दा कहिलेकाहीँ हामीले पनि गल्ती गरेका हुन सक्छौँ होइन। हामीले गल्ती गरेका कुराहरूलाई पनि उहाँले सजग बनाउनुहुन्छ, त्यो धर्म पनि हो होइन, त्यो हाम्रो एउटा कर्तव्य पनि हो। नेतृत्वले गल्ती गर्दा पनि कार्यकर्ताले चाहिँ ठुलो ठुलो हेरेर बस्नु हुँदैन
ए, त्यसको लागि धन्यवाद पनि दिनुभएको छ त्यो।
होइन। मैले उहाँलाई चाहिँ त्यस्तो धेरै नेगेटिभ रूपमा लिन चाहन्न, किन भन्दा त्यो पनि पार्टीको एउटा सम्पत्ति हो।
हजुर हजुर
किन त्यो पार्टीमै माया भएर नै कुनै नेतृत्वले कमजोरी गर्यो कि गर्छ कि भनेर सजगता अपनाउनु भएको उहाँहरूले त्यो चाहिँ हामीलाई सफलतातर्फ उन्मुख गराउनको निम्ति उहाँले एउटा टेवा पुगेको छ त्यो कुराहरूले भन्ने नै लाग्छ मलाई।
हजुर। पार्टीको नेतृत्व गरिरहँदाखेरि नगरको होइन, तपाईँ त तल्लो तहमा पनि जोडिरहनु भएको छ नगरवासीहरूसँग भनौँ होइन, टोल टोलमा तपाईँ पुगिरहनु भएको छ।
हजुर हजुर हजुर।
केन्द्रमा चाहिँ होइन पार्टीको नेतृत्व भनौँ न, सरकार परिवर्तन भइरहँदाखेरि तल्लो तहमा तपाईँहरू पुग्दाखेरिको असर गुनासो चाहिँ के हुँदो रहेछ? किनकि 2-4 महिना एउटाले नेतृत्व गरेको छ, फेरि अर्को नेतृत्व आछ। अघि तपाईँले भन्नुभयो होइन, युवा पङ्क्तिहरू आकर्षण छैन, विकर्षण छ पार्टी या राजनीतिप्रति, देश छोड्नेको लहर छ, यी सबै निराशा छन्। अहिले फेरि पार्टी सरकार परिवर्तन भयो, यसको असर चाहिँ के होला?
यो त अब हामीले कसरी बुझ्नुपर्छ भने जुन एउटा अस्थिरताको शिकार हामी बन्यौँ होइन। अब निर्वाचनमा गइसकेपछि एउटै पार्टीले बहुमत ल्याउन सकेन। त्यसको मुख्य कारण अघि नै मैले हजुरलाई सङ्केत गरिसकेँ। स्थानीय निर्वाचन मात्र होइन, केन्द्रीय निर्वाचनमा पनि, सङ्घीय निर्वाचनमा, प्रदेश निर्वाचनहरू पनि गठबन्धनहरू भए। गठबन्धनको कारणबाट मुख्य एउटा शक्तिले, एउटा पार्टीले चाहिँ बहुमत ल्याउन सकेन। नसकिसकेपछि संविधानमा टेकेर सरकार निर्माण गर्दै गर्दा स्थायित्व हुन सकेन, हैन। कहिले कोसँग मिलेर, कहिले कोसँग आफ्ना मुद्दाहरू मिल्ने, कहिले कोसँग आफ्ना मुद्दाहरू मिल्ने गर्दाखेरि राजनीतिक दलहरू एक आपसमा चाहिँ परनिर्भर बन्न पुग्ने अवस्था बन्यो सरकार निर्माणका सवालमा। त्यसो भएको हुनाले यसलाई अन्यथाको रूपमा लिन भएन। सरकार निर्माण गर्ने कुराहरू तपाईँले भने जस्तै जनताकोमा के कस्तो छ भने आज एउटा सरकार बनेछ, 2-3 महिना पछाडि फेरि अर्को सरकार बनेको छ, त्यसले ल्याएको कार्यक्रम उसले काटेको छ, उसले ल्याएको कार्यक्रम उसले काटेको छ। त्यसले गर्दा देशमा झन् अस्थिरता निम्तियो, देशमा एउटा लगानी गर्ने वातावरण बनेन, देशमा एउटा बस्ने वातावरण बनेन, यसले चाहिँ गति दिन सकेन भन्ने कुराहरू आम जनताकोमा छ, त्यसको शिकार बनिएको छ। त्यसो भएको हुनाले त्यो मुख्यतः नेपालको संविधानका कारणबाट पनि हामीले चाहिँ एउटा स्थायित्व दिनको निम्ति एकल बहुमतको सरकार चाहिन्छ। त्यसका निम्ति अब गठबन्धन नभएको भए नेकपा एमाले स्पष्ट बहुमत ल्याएर यो देशको नेतृत्व गर्थ्यो। त्यति बेला जनताले एउटा अनुभूति गर्न पाउनुहुन्थ्यो, वास्तवमा नेकपा एमाले जनताको बिचमा के स्थापित गराउन खोजेको रहेछ, के काम गर्न खोजेको रहेछ भन्ने कुरा देख्नुहुन्थ्यो, अनुभव गर्न पाउनुहुन्थ्यो। त्यसको चाहिँ अवस्था सिर्जना भएन। गठबन्धनको कारणबाट हामीले, हाम्रो पार्टीले चाहिँ एकल नेतृत्व गर्न सकेन, एकल बहुमत ल्याउन सकेन। त्यसो भएको हुनाले अहिले यो सरकार फेरबदलको कुराहरू त अब मुद्दा जति बेला जहाँ अप्ठ्यारो पर्छ, जोसँग मुद्दा मिल्छ त्यही ढङ्गबाट सरकार परिवर्तन भइरहेका छन्। यो आज यो भइरहेको सरकार पनि अहिले मुख्यतः नेपालका ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउनै पर्ने परिस्थिति निर्माण भयो। यसले चाहिँ हामीले प्राप्त गरेका उपलब्धिहरू पनि सङ्कटमा जाने हुन् कि भन्ने कुराहरू, होइन, दसौँ हजार मान्छेले को ज्यान आहुति दिएर प्राप्त गरेको व्यवस्थामा नै चुनौती हुने हो कि भन्ने कुराहरू आज ठुला राजनीतिक दलहरूले गम्भीर समीक्षा गर्नुभयो। यसको कारणबाट देशमा सुशासन दिनको निम्ति, देशमा स्थायित्व दिनको निम्ति, स्थिरता दिनको निम्ति, राष्ट्रिय स्वाधीनता, नेपाली जनताको चाहिँ जुन एउटा इच्छा आकाङ्क्षा छ त्यसमा केन्द्रित भएर अगाडि बढाउनको निम्ति ठुला राजनीतिक दलहरू मिल्नुको विकल्प अब रहेन भनेर जुन नेतृत्वले एउटा गम्भीर समीक्षा गर्यो र त्यस अनुरूप आज सरकार निर्माण गर्ने अवस्थामा बनेको छ। त्यो जनताले चाहिँ त्यो खालको अब केही हुन्छ कि भन्ने एउटा आशा पलाएको अनुभूति हामीले गरेका छौँ जनताको बिचमा जाँदाखेरि।
आज हामीसँग हुनुहुन्छ नेकपा एमाले शुक्ला गण्डकी नगर कमिटीका अध्यक्ष रघुनाथ पौडेल। अब हामी बाँकी समय विशेष गरेर अलिकति स्थानीय तहको सरकार, जहाँ धेरै प्रश्नहरू आउने गर्छन्, हुन त पक्ष प्रतिपक्ष भन्ने स्थानीय सरकारमा, तल्लो तहको सरकारमा छैन, सङ्घीयताको प्रदेश र सङ्घमा चाहिँ त्यो हामी अभ्यास गरिरहेका छौँ। यहाँ भन्छन् एमालेको बहुमत रहेको कार्यपालिका होस् नगरसभामा राम्रो काम गर्न सकेन, प्रश्न गर्न सकेन, विकृति विसङ्गति विरुद्ध उठ्न सकेन भनेर विभिन्न आरोपहरू पनि एमाले पार्टीलाई चाहिँ लाग्ने गर्छ। अहिले हालसालै नीति तथा कार्यक्रम पारित भयो भनिन्छ, तर अहिलेसम्म त्यो सार्वजनिक भएको छैन।
हजुर।
यहाँहरूले पारित गर्नुभएको त्यो नगरसभामा त नेकपा एमाले हामी गर्दैनौँ भन्ने हो भने त्यो रोक्न सक्ने अवस्था क्षमता त्यो राख्छ नगरसभाको, होइन? कार्यपालिकामा त होइन, हामी भन्छौँ नगर प्रमुखको त्यो 51% हुन्छ आफ्नो, जसरी प्रधानमन्त्रीले होइन आफ्नो एजेन्डा लगाएको जुन मन्त्री परिषदमा पास गर्नुहुन्छ त्यस्तै हो, होइन? के छ पार्टीले गरेका काम कारबाही जसले जनप्रतिनिधि भएर पठाइयो, पार्टी सन्तुष्ट छ? तपाईँ आइसकेपछि के मूल्याङ्कन गर्नुभएको छ?
अब मैले अघि नै सङ्केत गरिसकेको छु, हाम्रा आवश्यकताहरू धेरै छन्, होइन? हामी धेरै तल्लो लेभलमा छौँ, यहाँ गर्नुपर्ने हजारौँ लाखौँ कामहरू छन्। त्यसलाई डेलिभरी दिने सवालमा हेर्ने हो भने हामी सन्तुष्ट कति पनि छैनौँ। हामी नेतृत्वमा रहेका साथीहरू पनि सन्तुष्ट छैनौँ भने आम जनता त सन्तुष्टि हुने कुरै भएन। अब सञ्चालन गर्ने क्रममा मैले तपाईँलाई योभन्दा अगाडि पनि तपाईँकै लोकप्रिय मिडिया मार्फत पनि मैले आफ्ना अभिव्यक्तिहरू दिएको थिएँ। हामीले पटक पटक स्थानीय तहको नेतृत्व गर्ने साथीहरूलाई राखेर छलफल गर्छौँ, त्यसलाई एउटा यसरी जानुपर्छ भन्ने खाले एउटा उहाँलाई मार्गनिर्देशन दिएर पनि पठाउने गर्दछौँ। त्यो हाम्रो एउटा कल्चर पनि हो। अब अहिले नीति तथा कार्यक्रमहरू पारित गर्दै गर्दा यो एउटा जुम्राको पुतली जस्तो देखिन्छ। यो हामीलाई पनि त्यहाँ बोलाइयो, हामीले पनि आफ्ना केही राय सुझावहरू सल्लाहहरू त्यहाँ दियौँ। हामीले यसो सर हेऱ्यौँ, त्यहाँ विगतमा भएका कामहरू, विगतमा भएका लेखिएका कुराहरूलाई नै उल्टो पल्टो बनाउने, तल माथि गर्ने, लेख्ने र त्यसलाई चाहिँ एकदम परिभाषित गर्ने हिसाबले हो कति राम्रो भन्ने देखाउने खालको मात्रै देखिन्छ। तर बाहिर भित्री गुदी त्यहाँ केही पनि छैन। उहाँहरूमा खासै केही खालको त्यस्तो केही गर्न सक्ने क्षमता, केही गर्न सक्ने एउटा हुटुटी बोकेर उहाँ प्रवेश गर्नुभएको जस्तो लाग्दैन। अहिले हामी एउटा गम्भीर समीक्षाको विषयमा छौँ। यो विषयलाई लिएर हामीले त्यहाँ आफ्ना कुराहरू पनि राख्यौँ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा अब हामी झन्डै 10 करोड मात्रै यहाँ विकासमा स्थानीय रूपमा विकासका योजनाहरू अगाडि बढाउन सक्छौँ। त्यहाँभन्दा बढी हामीसँग त्यो करोडौँको अरबौँको बजेट भए पनि ती का आफ्नो शीर्षक वाइज खर्चहरू छन्।
पुँजीगत खर्च 10 करोड मात्रै रहेछ।
त्यही हो, 12-13 करोडभन्दा पुँजीगत खर्च चाहिँ छैन, होइन?
ए हजुर,
त्यहाँभन्दा बढी खर्च त्यो पनि अब विगतका कामहरूको निरन्तरता, सङ्घीय सरकारको त्यो समानीकरणमा हाल्नुपर्ने विभिन्न खालका हुँदो रहेछन् त्यहाँ। त्यसो भएको हुनाले अब हामीले त खास यहाँ लगानी गर्न सक्ने भनेको 10 करोडको पेरिफेरीमा हो। यसलाई नगरले के देख्दो रहन्छ भने मैले पहिलो अनुभव पनि हो, म पहिले एकचोटि सर्वदलीय बैठकमा गएँ, त्यहाँ गएर सुने उहाँहरूको कुराहरू सुन्दाखेरि वास्तवमा नगरको आम्दानी कसरी बढाउने भन्ने कुरामा उहाँसँग केही भिजन देखिएन, होइन? यहाँ त धेरै सम्भावनाहरू भएको ठाउँ हो, यहाँका उत्खननका कुराहरू, होइन, गिटी ढुङ्गा बालुवा त यहाँ त यो त निकै राम्रो आम्दानीको स्रोतको रूपमा लिन सक्नु पर्थ्यो। यसलाई एउटा वैज्ञानिक ढङ्गबाट त्यसलाई उत्खनन गर्ने र त्यो बिक्री वितरण गर्ने, त्यसपछि यो बजार एरिया छ, यहाँ चाहिँ उद्योग व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँलाई लगानी गर्ने एउटा वातावरण बनाउने, घरबाटाहरूबाट आउने करहरूलाई व्यवस्थित गर्ने, होइन? त्यसपछि गाउँबाट उत्पादन भएका वस्तुहरूलाई यहाँ चाहिँ कसरी डेलिभरी दिने भन्ने कुराहरू, बाहिरबाट आयातित सामानहरू के के रोक्न सकिन्छ र यहाँ चाहिँ के के केन्द्रित गर्न सकिन्छ, यहाँका मात्रै उत्पादन भएका विषय सामग्रीहरूलाई कसरी चाहिँ प्रोत्साहित गराएर किसानहरूलाई प्रोत्साहित गराएर अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू केही पनि त्यहाँ देखिँदैन कि। मैले सर यसो हेरेँ, त्यो त एउटा झुम्रा पुतली जस्तो मात्रै देखेँ, होइन?
अच्छा, उहाँहरू भन्नुभयो तपाईँले पार्टीका प्रतिनिधिहरू त तपाईँहरूकै बहुमत छ होइन?
बहुमत र अल्पमतको स्थानीय सरकारमा परिकल्पना गरेको छैन राजनजी। त्यहाँ विशेष
नगरसभामा त त्यो अर्थ राख्छ नि।
नगरसभामा अर्थ राख्छ, तर सबैमा मैले उहाँहरू मात्रै भनेको त्यो तपाईँको बुझाइ र मेरो भनाइमा फरक रह्यो। उहाँहरू भनेको समग्रता जनप्रतिनिधिमा केन्द्रित रहेर मैले भने, होइन? अब यो उहाँहरूभन्दा त्यो मेयरलाई मात्रै उहाँहरू भन्न खोजेको होइन कि त्यहाँ चाहिँ छलफलमा सहभागी, त्यहाँको चाहिँ जुन एउटा नीति निर्माण गर्ने सवालमा जति साथीहरू जुट्नुहुन्छ, 65 जना साथीहरू जुट्नुहुन्छ नि, उहाँले त्यस्तो डेलिभरी दिन सक्नु भएन भन्ने कुरा हो। त्यसो भएको हुनाले यहाँको स्थानीय उत्पादनलाई कसरी प्रोत्साहित गर्ने, बाहिरबाट आएको कुरालाई कसरी निरुत्साहित गर्ने, त्यहाँबाट आम्दानीको स्रोतहरू बढाउनको निम्ति के के गर्ने, विकास निर्माण अनुत्पादक क्षेत्रमा लगानी गर्नलाई चाहिँ कम गर्दै जाने, होइन, उत्पादनमूलक ढङ्गबाट अगाडि बढाउनको निम्ति उत्पादनमूलक क्षेत्रमा लगानी गर्नको निम्ति अलि बृहत योजनाहरू बनाउने विषय विशेषज्ञ मैले भने, मैले आफ्नो पार्टीको आफ्नो धारणा त्यहाँ गएर अभिव्यक्त गर्दै गर्दा कमसेकम शुक्लाभित्र रहनुभएका विषय विशेषज्ञहरू साथीहरूको सबै अग्रजहरूको चाहिँ एउटा तपाईँले डाटा कलेक्सन गर्नुहोस्, उहाँहरू ल्याउनुहोस्, छलफल गराउनुहोस्। यो लामो समय झन्डै 7-8 वर्षको पेरिफेरीमा हामी यो नगरलाई अगाडि बढाइरहेका छौँ। यो समयमा त हामी एउटा राम्रो एउटा अनुभव पनि हुनु पर्यो। त्यो अनुभवले हामीलाई के सिकाउँछ, के के कमी कमजोरी भए र हिजो गरेका कामहरूको एउटा गम्भीर समीक्षा गरेर आगामी हाम्रा योजनाहरूले गर्दा यहाँका जनताको जीवनस्तर उठाउनको निम्ति के के योजनाहरू अगाडि बढाउन आवश्यक रहेछ भन्ने कुरा त तपाईँहरूले समीक्षा गर्नुहोस् न। तपाईँहरूले ती विषय विशेषज्ञहरू ल्याएर छलफल गराउनुहोस्, राजनीतिक दलहरूको एउटा धारणा माग्नुहोस्, सबैसँग चाहिँ आह्वान गर्नुहोस्। त्यसो भएको हुनाले तपाईँसँग त्यो खालको क्षमता भएन भने थुप्रै क्षमता राख्ने नेताहरू हुनुहुन्छ, विषयहरू हुनुहुन्छ, विषय विशेषज्ञहरू हुनुहुन्छ, होइन? अब त्यो राजनीतिक क्षेत्रमा मात्र होइन, सामाजिक क्षेत्रमा मात्र होइन, कृषि क्षेत्रमा मात्र होइन, सबै खेलकुद क्षेत्रमा मात्र होइन, पर्यटन क्षेत्रमा मात्र होइन, सबै क्षेत्रमा विषय विशेषज्ञहरूसँग लिएर आएर छलफल गराउनुहोस्। छलफल गराएर चाहिँ एउटा नीति निर्माण गरेर अगाडि बढाउनुहोस्। आम्दानीका स्रोतहरू कसरी अगाडि बढाउने, आम्दानी स्रोतहरू कसरी बढाउने भन्ने कुरामा केन्द्रित हुनु मुख्यतः। अब यहाँ अब यत्रो गौरवको योजनाहरू निर्माण भइरहेको छ, यसमा चाहिँ अब गिटी ढुङ्गा बालुवाबाट करोडौँ रुपियाँहरू आम्दानी गर्ने सम्भावना छ।
त्यसलाई वैज्ञानिक ढङ्गबाट त्यो पनि परिचालित भएको हामी देखेनौँ। हामीले पटक पटक भनिरहेका छौँ, यी कुराहरू आवाज पुर्याइरहेका छौँ होइन। हामीले हाम्रा जनप्रतिनिधि, हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई पनि हामीले उहाँहरूलाई प्रशिक्षित गराएका छौँ र मुख्य नेतृत्व गर्नुहुने शुक्ला गण्डकीका प्रमुख, उपप्रमुख, कार्यकारी भूमिका रहेका कर्मचारी साथीहरूलाई पनि पटक पटक हामीले चाहिँ यस्ता कुराहरूलाई अलि गम्भीरताका साथ लिएर केन्द्रमा राखेर अगाडि बढौँ। अब त्यसमा सहयोग के गर्नुपर्छ हामी पनि सहयोग गर्न तयार छौँ, तर तपाईँहरू वास्तवमा शुक्लाको चिन्ता गरेर, शुक्लाको जनताको चिन्ता गरेर अगाडि बढिदिनुहोस् भनेर हामीले पटक पटक भनेका छौँ। तर यसलाई चाहिँ हाम्रो सुनाइको रूपमा उहाँले लिन सक्नु भएको छैन।
यस्तो दिइरहनु जस्तो अहिले हेर्ने हो, राजमार्ग विस्तारको क्रममा छ एकतर्फी बजार खण्ड होइन, कालो पत्र भयो, तर अब बिजुलीका पोल हटाउनु पर्ने हो होइन। अहिले वर्षाको समय भएर अहिले काम अलिकति है रोकिया छ।
यो मैले राजनजी, मैले यो पटक पटक मैले पटक पटक सबभन्दा पहिला यो बाटो निर्माण गर्ने कुरामा सबभन्दा ठुलो समस्या भनेको सेन्टर पोइन्टको रहन सक्छ।
त्यो तपाईँले खै त कहिले ध्यान आकर्षण गराउनु भएको छ? पार्टीले आधिकारिक रूपमा
भोलि चाहिँ मान्छेले मापदण्डको कुरालाई लिएर आवाज उठाउन सक्छ। त्यसो भएको हुनाले नगरले एउटा नगरको प्राविधिक टोली राखेर आम टोलवासीहरूलाई, वडावासीहरूलाई, जनता त्यहाँको चाहिँ जनप्रतिनिधिहरूलाई राखेर तपाईँको सेन्टर पोइन्टको पहिचान गरिदिनुहोस्। यो बाटो निर्माणै सुरु भएको थिएन राजनजी, भर्खर नालाको चाहिँ बेस खन्दै थियो। मैले सुरुमै उहाँहरूको ध्यान आकर्षण गराएको, मैले तुरुन्तै यसलाई चाहिँ अगाडि बढाउनुहोस्, यसलाई चाहिँ सेन्टर पोइन्ट तपाईँले यो है दुलेगौँडाको यो राजमार्गको, खैरेनीको कोत्रेको राजमार्गको चाहिँ यो चाहिँ यो राजमार्ग खण्डको चाहिँ सेन्टर पोइन्ट यो हो, यहाँबाट चाहिँ हामीले यति मिटर यता यस्तो खालको संरचना बन्दैछ, यो ठाउँमा चाहिँ पोल निर्माण हुँदैछन्, यो ठाउँमा चाहिँ नाली निर्माण हुँदैछ, यो ठाउँमा चाहिँ खानेपानीको पाइप बिछिँदैछ, यति फुटमा बिछिँदैछ भन्ने कुरा जनतालाई एउटा प्रोजेक्टरमा राखेर यसो स्क्रिनमा देखाएर चाहिँ सुसूचित गराउनुहोस्, जनतालाई जानकारी गराइदिनुहोस्। त्यस्तो गर्नुभयो भने जनताहरू मापदण्डमा रहेका संरचना भत्काउनुको निम्ति उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। यहाँ क्षतिपूर्तिको कुराहरू कुनै उठेकै थिएन। त्यति बेला एउटा गौरवको योजना विदेशी दातृ राष्ट्रहरूको सहयोगमा भएको कारणले आज चाहिँ केही न केही चाहिँ पुनर्स्थापनाको निम्ति भनेर एउटा क्षतिपूर्ति अथवा पुनर्स्थापना भनेर केही रकम त दिनुभएको छ, त्यसको निम्ति धन्यवाद पनि छ होइन। त्यो अपेक्षा नगरेको रकम पाउनुभयो उहाँले, जति चाहिँ घरधनीहरूले प्राप्त गर्नुभएको छ उहाँहरूले त्यो अपेक्षा गर्नुभएको पनि थिएन। तर चाहिँ यो काम अगाडि बढ्दै गर्दा यी कुराहरूलाई ध्यान दिनुहोस् भनेर मैले पटक पटक खानेपानी समितिसँग पनि कुराहरू, नेतृत्वसँग पनि कुराहरू पटक पटक राख्ने गरेको छु होइन। नगरपालिकासँग गएर मैले त्यो नेतृत्वसँग यो कुराहरू पनि राखेको छु। कार्यकारी यहाँ आइरहँदा कार्यकारी चाहिँ जुन नगरको चाहिँ कर्मचारीको रूपमा आउनुभयो उहाँलाई पनि ल है यहाँ चाहिँ यस्ता खालका समस्या छन्, तपाईँले आफ्नो खालको भूमिका यसरी निर्वाह गर्नुपर्छ भनेर मैले पटक पटक भनेको छु। तर चाहिँ यो समस्यालाई उहाँले केन्द्रमा राख्न सक्नु भएन, यो गम्भीरतालाई उहाँले केन्द्रमा राख्न सक्नु भएन। त्यसको जटिलताले गर्दा आज घर भत्किरहेका छन्, पानी कहाँ गाड्ने हो, पानीको पाइप कहाँ गाड्ने हो, अस्तव्यस्त छ बजार होइन। अब निर्माणका क्रममा अब पुनर्स्थापना भइरहँदा घर भत्किरहँदाखेरि आम सटरमा बस्ने त्यो प्रभावित व्यक्ति छ, जुन व्यवसायी छ, त्यो व्यवसायीलाई पनि यो पुनर्स्थापनाको निम्ति दिएको पैसा हुन्छ नि, त्यो चाहिँ स्क्वायर फुटको आधारमा उसको सम्भावित क्षतिको पनि न्यूनतम 20-21 हजार रुपियाँ त्यो पैसा पनि दिएको छ। तर चाहिँ त्यो जनताले, त्यो व्यवसायीले पाइरहेको छैन होइन। यी कुराहरूलाई पनि मैले उठाएको छु, यो कुराहरू पनि बोल्नु पऱ्यो नि, स्थानीय सरकार त किन बोल्दैन होइन। त्यो चाहिँ खातामा पैसा गइसकेको छ, खातामा पैसा गइसक्दाखेरि त्यो घरधनीको खातामा पैसा जाँदाखेरि त्यो प्रभावित त्यो व्यवसायीलाई पनि केही रकम चाहिँ निर्माण कम्पनीले चाहिँ दिएको छ, तर त्यो घरधनी दिन मानिरहेको छैन। त्यस भएर स्थानीय सरकारमा यस्ता कुराहरू पनि मैले ध्यान आकर्षण गराएको छु होइन। लगायत धेरै कुराहरू मैले बिचबिचमा उठाइरहेको छु होइन। अब हामी गम्भीर छौँ, यहाँका जनताको बिचमा, यहाँका समस्याहरूको बिचमा हामी परिचित पनि छौँ, हामीले आफ्नो बुदाले भएसम्म ती कुराहरू उठाएका पनि छौँ होइन। अब हामीले उठाइरहँदाखेरि अब यसलाई आन्दोलनको रूपमा, यसलाई अन्य ध्वंसात्मक हिसाबले अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण नभइसकेको हुनाले अब हामी त्यसरी गएका छैनौँ। तर विभिन्न वक्तव्य निकालेर, विभिन्न चाहिँ उहाँहरूलाई पर्सनल भेटेर, विभिन्न सामाजिक सञ्जाल मार्फत दिने कुराहरू दिइरहेका छौँ।
अन्तिममा आइपुगेका छौँ। अब पार्टीको आगामी योजना सँगसँगै होइन, अनि पार्टीबाट निर्वाचित भएर गएका साथीहरूको लगाम हुन्छ नि होइन, कतिपय चाहिँ ट्र्याक बाहिर गएको, त्यो निर्देशन नमान्ने त्यो पनि देखिएर अलिकति समस्या आएको कि भन्ने पनि छन्।
हजुर हजुर
त्यो कुरामा अलिकति प्रश्न पारेर अन्तिम गरौँ, अन्त्य गरौँ त।
धन्यवाद छ, धन्यवाद छ गङ्गारामजी। अब हामी भर्खरै सम्पन्न अधिवेशन नगरको दोस्रो अधिवेशनबाट एउटा नेतृत्वमा रहेर हामी काम गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो मुख्य पार्टीको जीवन भनेको पार्टी कमिटीहरू, यो चाहिँ पार्टी सदस्यहरूको नवीकरण हो। सदस्यलाई चाहिँ हामी व्यवस्थित ढङ्गबाट अगाडि बढाउँदैछौँ। सदस्य नवीकरणका कुराहरू मुख्य रहनेछ। त्यसो भएको हुनाले अहिले चाहिँ हामी पार्टी सदस्यता नवीकरणको अभियान यो मसान्तभित्र श्रावणको 25 गतेभित्र सबै वडाहरूमा सिद्ध्याउँछौँ र त्यसपछि भाद्र महिनाभित्र चाहिँ हामीले वडाका अधिवेशनहरू सम्पन्न गरेर नयाँ नेतृत्वलाई स्थापित गरिसकेपछि पार्टीका नयाँ कार्यक्रमहरू अगाडि बढाउनेछौँ। र अब हामी श्रावणको अन्तिमतिर, यो महिना मसान्तको अन्तिमतिर चाहिँ हामी नगरको एउटा बैठक बस्ने तयारी गर्दैछौँ। त्यसको निम्ति यो सङ्गठित सदस्यता नवीकरणको अभियानले अलिकति प्रभावित गरेको हुनाले केही समय ढिलो हुन पनि सक्छ। त्यति बेला चाहिँ हामीले अब आउने बैठकमा चाहिँ विस्तृत एउटा कार्ययोजनाहरू तयार गर्दैछौँ। पार्टीलाई चाहिँ अब गतिशील बनाउनुको निम्ति आम कार्यकर्ताको चाहना अनुसार, आम जनताको चाहना अनुसार पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा केन्द्रित भएर वार्षिक कार्ययोजना तयार गरेर हामी अगाडि बढ्दैछौँ। र विगतका कार्ययोजना अन्तर्गतै हामीले जस्तै मदन स्मृति दिवसको दिन मदन पार्क, मदन आश्रित पार्क एक्लेहेतमा वृक्षारोपण कार्यक्रम अगाडि बढ्यौँ। र अस्ति हाम्रो पार्टीका संस्थापन महासचिव पुष्पलालको स्मृति दिवसको उपलक्ष्यमा हामीले शुक्लामा करिब 250वटा बरपिपलका बोटहरू रोप्यौँ। हामीले अन्य खालका बोटहरूलाई भन्दा पनि विशेष धार्मिक हिसाबले, पर्यावरणीय हिसाबले र बहुआयामिक चाहिँ एउटा वृक्षको रूपमा हामीले पिपललाई लिन्छौँ। पिपल, बर, बेलपत्र, त्यसपछि चाहिँ समी गरेर हामीले करिब करिब 250 भन्दा बढी बिरुवाहरू रोप्यौँ अहिले। त्यसमा मात्रै केन्द्रित अन्य वृक्षहरू हामीले अब विभिन्न सङ्घ संस्थाहरूले रोपिरहनु भएको छ। विशेष गरी अहिले चाहिँ हामीले यो असाध्यै धेरै पर्यावरणीय हिसाबले राम्रो हुने भएको हुनाले पिपललाई, बरलाई प्राथमिकता राखौँ भनेर हामीले त्यो गऱ्यौँ। र आगामी दिनहरूमा अब बैठक बसेर एउटा कार्ययोजना बनाएर, वार्षिक कार्ययोजना बनाएर त्यसलाई अगाडि बढाउने र पार्टी सदस्यता नवीकरण भइसकेपछि वडाको अधिवेशन गर्ने र वडाको अधिवेशन गरिसकेपछि यी गतिविधिहरू अगाडि बढ्छन्। त्यसरी अब सङ्गठनलाई चुस्त दुरुस्त ढङ्गबाट अगाडि बढाउने र चाहिँ पार्टीका कार्यकर्ताको योग्यता क्षमताको आधारमा उहाँलाई एउटा उचित जिम्मेवारी दिएर काममा खटाउने भन्ने योजनाहरू छन्। र पार्टीको मुख्य हाम्रो नीति तथा कार्यक्रम त केन्द्रीय महाधिवेशनबाटै पारित भएर अगाडि आउँछ। त्यसमै केन्द्रित भएर नयाँ यहाँका स्थानीय समस्याहरूसँग जुझ्नको निम्ति आफ्ना योजनाहरू तयार गरेर अगाडि बढ्ने हाम्रा योजनाहरू छन्। त्यसमै केन्द्रित भएर अहिले हामी आज पनि हामी अब केही समय पछाडि अब हाम्रो बैठक बस्दैछ। त्यो बैठकले चाहिँ कार्यालय व्यवस्थापन गरिसकेपछि कार्यालयबाट नै अब जनतालाई अन्य समस्याहरूलाई डेलिभरी दिने हिसाबले हामी अगाडि बढ्दैछौँ।
हस्, हुन्छ, समय जानकारी कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद छ राजनजी।
यहाँ हुन्थ्यो नेकपा एमाले शुक्ला गण्डकी नगर कमिटीका अध्यक्ष रघुनाथ पौडेल। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार। बिदा माग्दछु। नमस्कार। बिदा माग्दछु। नमस्कार। बिदा माग्दछु। नमस्कार।